नमस्कार, हामी यस जोडी, म अजय रेग्मी।
नमस्कार, म सुदीप खतिवडा।
हाम्रो यो के हो, यो रेड एप्पल भने के रातो स्याउ हो?
अब नेपालीमा त्यही त होला, रेड भन्ने रातो, एप्पल भन्ने स्याउ।
यो रातो स्याउ भनेपछि स्याउ एकदम मिठो हुन्छ। यो रेड एप्पल मिडिया भने चाहिँ यो पनि मिठै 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 चिजहरू आउँछ पक्कै पनि, होइन?
मिठै मिठै आउनु पर्यो।
हो, त्यही भएर यो रेड एप्पल भन्ने मिडियालाई चाहिँ तपाईँहरूले यो युट्युब च्यानललाई चाहिँ लाइक गरिदिनुहोस्,
अनि सेयर, अनि त्यसपछि रातो बटन छ नि सब्सक्राइब।
कमेन्ट पनि गरिदिनुहोस् है। भिडियोहरूमा कमेन्ट गरिदिनु भयो भने टक्क पढ्न मजा आउँछ, होइन? त्यसपछि यो त्यही त हो नि, के भने अरे हामीले
त्यो ट्राफिकले छ नि रातो बत्ती बाल्यो भने त्यहाँ चाहिँ गाडीहरू रोकिनुपर्छ है।
रोकिनुपर्छ,
यहाँ चाहिँ त्यो रातो त्यो बटन छ नि, ठ्याक्क थिचेपछि भिडियोहरू आइरहन्छ आइरहन्छ।
आइरहन्छ है। त्यो गर्दा मात्रै आउँदैन नि त, त्यो सब्सक्राइब गरिसकेपछि त्यो बेल बटनमा क्लिक्क थिचिदिएपछि नोटिफिकेसन त आएको आइ हुन्छ, हेर्नुहोस्।
आक्वाई आक्वाई।
त्यही भएर तपाईँहरूले भिडियोहरू मजाले हेर्न पाउनुहुन्छ। त्यही हो, सब्सक्राइब गर्नु होला है।
हेलो नमस्कार, स्वागत छ आदरणीय दर्शक महानुभावहरू। आज हामीसँग एकदमै चर्चित हास्य जोडी हुनुहुन्छ। अहिले भर्खरै उहाँहरूलाई कलिलो मह जोडी भनेर पनि चिनिने गरिन्छ। आज हामीसँग यस जोडी हुनुहुन्छ। यस जोडी अजय रेग्मी र सुदीप खतिवडा, यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद भाइ।
एकदमै व्यस्त हुनुहुन्छ तपाईँहरूलाई त प्रोग्राममै भेट्न आउनु पर्यो, त्यो अब सम्भवै छैन। एकदम व्यस्त हुनुहुन्छ अहिले।
अहिले फेरि अब यो प्रोग्रामको पनि सिजन भयो, त्यो कारणले पनि हो।
सुरु गरौँ, कुरा सुरु गरौँ स्टार्टिङ फेजबाट। कसरी चाहिँ कलाकारिता कसरी सुरु गर्नुभयो, कसरी उम्रियो तपाईँहरूमा यस्तो राम्रो कला, कसरी उम्रियो प्रतिभा, तपाईँबाट सुरु गरौँ।
कलाकारिता यस्तो हो, के भन्दाखेरि जसको पनि एउटा बच्चैदेखि एउटा लक्षण देखिँदो रहेछ होइन। सचिन तेन्दुलकर बच्चैदेखि चाहिँ ब्याट बोकेर हिँड्थ्यो अरे होइन, हिँड्थे अरे, त्यो उसको बायोग्राफी पढ्दाखेरि सुनिएको थियो। त्यस्तै अब लक्षण देखिन्छ। हामी पनि अब बच्चैदेखि कलात्मक कुरा नै गरिरहने, एक्टिङ गरिरहने, स्कुल पढ्दाखेरि पनि एक्टिङ गरिरहने, त्यो गरिरहने, त्यो गर्दा गर्दै अगाडि बढियो कलाकारितामा।
हजुर,
त्यही नै हो, साथीले भन्नुभयो जस्तै कलाकारितामा सानैदेखि एउटा लक्षण देखियो होइन। अनि देखिएपछि अब सुरुवात कसरी भयो भन्दाखेरि आफू त्यसरी हामी गरिन्थ्यो होइन। अनि जब कलेजमा भेट भयो, कलेजमा दुईजना भेट भएपछि चाहिँ अलि व्यावसायिक रूपमा अलि राम्रो तरिकाले चाहिँ हामी जोडी भएपछि अनि राम्रो भयो।
कलेजबाट चाहिँ तपाईँहरू कलेजबाटै जोडी बाँधिनु,
मेरी बासै गर्थेँ, साथीले चाहिँ जिरी खुर्सानी गर्नुहुन्थ्यो। त्यो बेलामा भेट भयो, जिरी खुर्सानी र मेरी बासैको कलाकार। अनि त्यसपछि अब के गर्ने त भन्दाखेरि जोडी भएर गरौँ भन्ने कुरा भयो। अनि संयोगले हाम्रो फेरि बसाइ पनि नजिक नजिक पर्न गएछ, अनि एकदम सजिलो भयो त्यसरी।
कलेज पनि एउटै, बसाइ पनि नजिक नजिकै,
ए क्षेत्र पनि एउटै। कसले चाहिँ अब हामी जोडी बनौँ भनेर सुरुमा चाहिँ कसले प्रपोज गर्नुभयो
हामी दुवैजनाले।
दुवैजनाले हो प्रपोज गरे।
एकैचोटि?
हजुर,
एकदमै संयोग पनि भनौँ त्यसलाई होइन। तपाईँको करियरको चाहिँ टर्निङ पोइन्ट चाहिँ केलाई लिनुहुन्छ अहिले, जुन अहिले तपाईँहरू जुन स्थान हुनुहुन्छ यो टर्निङ पोइन्ट चाहिँ यो हो भनेर ठ्याक्कै चाहिँ केलाई लिनु?
टर्निङ पोइन्ट चाहिँ हामीले केलाई लिन्छौँ भन्दाखेरि हामी जुन दिन जोडी बाँध्यौँ नि त्यही दिन चाहिँ हाम्रो टर्निङ पोइन्ट हो भन्ने चाहिँ हामीलाई लाग्छ।
जोडी नै टर्निङ
किनकि अब अहिले कलाकारिता क्षेत्रमा हाँस्य व्यङ्ग्यमा अब हामी जोडी बनिसकेपछि चाहिँ धेरैजनाहरू चाहिँ जोडी बाँधिनु भयो होइन, धेरैजना के के
करिब यो 5 वर्षको पिरियड भयो होइन। 5 वर्षको पिरियडमा चाहिँ हामीले जुन जोडी यस जोडी भनेर भनौँ न भइसकेपछि त्योभन्दा पछि पनि धेरै जोडीहरू पनि आउनुभयो होइन। अनि मेन अनि अब त्यही त जोडीको तपाईँलाई थाहा छँदैछ, कोही अब बन्छ फेरि टुट्छ होइन। त्यस्तै
बन्ने टुट्ने यो एकदमै देख्न सकिन्छ, बन्ने टुट्ने। तपाईँहरूको यो जोडी प्रकार देखेर आदरणीय कलाकार केदार घिमिरे माग्ने बुढाले तपाईँहरूलाई कलिला मह जोडी भनेर भन्नुहुन्छ कि यो जोडी दिगै रहिरहन्छ सधैँसम्म भन्ने कुरामा तपाईँहरू एकदम पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ एकदम।
होइन। संसारमा
कसै अब हुन्छ नि कहिले काहीँ अब यसले यस्तो गरौँ मलाई चित्त बुझेन होइन, झगडा हुने टाइपको, त्यस्तो अहिलेसम्म भएको छ
यस्तो हुन्छ के भन्दाखेरि एउटा मेल फिमेल जोडी त अब वैवाहिक जीवनमा बाँधिएको जोडीमा त झगडा परिरहन्छ होइन। हामी झन् केटा केटा झगडा पर्ने अवश्य त्यो स्वाभाविक नै कुरा हो।
त्यो झगडा पनि कस्तो हुन्छ भने त्यो लक्ष्यमै फोकस भइरहेको हुन्छ होइन। अब साथीको एउटा धारणा हुन्छ, मेरो एउटा धारणा हुन्छ, अनि दुइटैको त्यो डिस्कस भनौँ न, त्यो डिस्कसलाई अब झगडा भन्दा पनि भयो नभन्दा पनि भयो, त्यसले अनि अर्को नयाँ चिज जन्माउँछ क्या।
जे भने नयाँ सिर्जना हुने भयो तपाईँहरूको झगडाले।
यसो गरौँ भन्ने ऊ, अनि उहाँले यसो गरौँ भन्ने, मैले यसो गरौँ भन्ने, अनि त्यसबाट अनि फ्युजन निकालेर राम्रो एउटा नयाँ प्रोडक्ट निस्किन्छ क्या।
त्यो झगडा नै भनेर मुक्का मुक्की नै गर्ने, कुटाकुट गर्ने त्यस्तो चाहिँ होइन।
तपाईँ दुईजना क्यारिकेचर गर्नुहुन्छ, उहाँ पनि क्यारिकेचर। तपाईँलाई उहाँको सबैभन्दा मनपर्ने क्यारिकेचर कसो?
उहाँले क्यारिकेचर सबैजनाको गर्नुहुन्छ होइन।
ए उत्कृष्ट, उत्कृष्ट मध्ये नै सर्वोत्कृष्ट छ
उत्कृष्ट क्यारिकेचर उहाँले डाक्टर बाबुराम भट्टराईको चाहिँ एकदमै गेटअप सहित मजाले गर्नुहुन्छ।
सुरुमा हामीले गरेका थियौँ, त्यसरी गरेका थियौँ। अनि
उहाँको कसले गरेको मनपर्छ?
सुरुमा
साथीले पनि गर्नुहुन्छ होइन, नेचुरल एक्टिङ गर्नुहुन्छ, मलाई मनपर्छ मेन कुरा
मैले क्यारिकेचर त्यति गर्दिनँ।
होइन, के के ठाउँमा
त्यो क्यारिकेचर कुनै ठाउँमा त्यस्तै आवश्यक पर्यो भने मात्रै गर्छु होइन, तर त्यस्तो गर्दैन। तर आजकल चाहिँ हामीले कुनै पनि हामी जोडी बाँधिसकेपछि हामीले क्यारिकेचर चाहिँ गरेका छैनौँ।
आफ्नै क्रिएसन भनौँ न।
सुरु सुरुको अवस्थामा चाहिँ हामीले क्यारिकेचर गऱ्यौँ होइन, विभिन्न नेताहरू विभिन्न हास्य कलाकारहरू केही पनि गऱ्यौँ। तर अहिले चाहिँ हामीले क्यारिकेचर भन्नाले आफ्नै मौलिकतालाई चाहिँ प्राथमिकता दिइरहेछौँ।
यस्तो क्यारिकेचर पनि अब पहिलाको जस्तो अहिले त्यति छैन क्या। अहिले पहिला चाहिँ अब क्यारिकेचर गर्ने सीमित मात्रै हुन्थ्यो होइन, अहिले चाहिँ क्यारिकेचर भनेपछि अब धेरैले क्यारिकेचर गर्छन् क्या। अहिले क्यारिकेचरको पनि क्यारिकेचर छ क्या फेरि होइन। त्यो भएर क्यारिकेचरलाई भन्दा पनि हामी मौलिक क्रिएसन भनौँ न, दुईजनाले चाहिँ के गर्न सक्छौँ त, हामी चाहिँ के दिन सक्छौँ त भन्ने हामीले त्यो दिन्छौँ
तपाईँहरूको मौलिकपन आफ्नोपन त छँदैछ होइन, त्यसबाहेक अन्य प्रतिभामा तपाईँहरूसँग क्यारिकेचर पनि छ होइन, त्यही बेसबाट अहिलेसम्म आउनुभयो।
छ
आदरणीय दर्शकवृन्दहरू, जो जो हामीलाई अहिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसैको क्यारिकेचर तपाईँहरूलाई मन परेको गरेर एकचोटि एउटा संवाद यही सिचुएसनमा चाहिँ एउटा कुनै डाइलग जाओस् न दुईजनाका झ्याप
होइन। अब क्यारिकेचरै भन्दा त हामीले
होइन, आफ्नै अब तपाईँहरूको आफ्नै पनि छ स्टेजमा, आफ्नै पनि विभिन्न निकालिराख्नु भएको छ अथवा त्यहीबाट होइन एकजना हजुर उहाँ त्यही क्यारेक्टरबाट एकछिन एकचोटि
हामीले स्टेजमा गरिरहेको कुराहरू कुन क्यारेक्टर
गरेर त हामीले धेरै गरेका छौँ। मधेस पहाड पनि हामीले गऱ्यौँ, श्रीमान श्रीमती पनि गऱ्यौँ। फेरि कस्तो हुन्छ नि कमिकको, जस्तै त्यो स्टेजमा जाँदाखेरि चाहिँ हामी फुल्ली ड्रेसअपमा हुन्छौँ होइन, त्यो क्यारेक्टरमा हुन्छौँ। अहिले नेचुरली देख्दाखेरि चाहिँ अब अर्कै लाग्न सक्छ, अलिक खल्लो हुनसक्छ होइन। क्यारिकेचरै
मधेस पहाडको एकदमै ठिक छ मलाई जहाँसम्म लाग्छ।
मधेस पहाडको चाहिँ तपाईँले सुन्न चाहनु भएको त्यही हो।
ए एक होइन, सबैले सुन्न चाहनु भएको, दर्शक महानुभावहरूले सुन्न चाहनु भएको होइन, त्यही हो संवाद होइन, अन्य पनि सबै राम्रा छन्
मधेस
मधेस पहाडकै। त्यसो भए हामी छोटो टुक्का अब कहाँनिरको दिने त?
पहाडको त्यो उद्यम न त
मधेस पहाडको के अब अन्तिमतिरको दिने कि बिचको दिने कि?
सुरुकै
पहिला चाहिँ मधेसीको इन्ट्री हुन्छ होइन, अनि मधेसी इन्ट्री भएपछि थोरै देऊ नि त।
मधेसीको इन्ट्री हुन्छ। अनि मधेसीको इन्ट्री भइसकेपछि उहाँले चाहिँ पहाडियाको भूमिका निर्वाह गर्नुभएको छ होइन। त्यसपछि अनि मेरो श्रीमती पहिलो जानुमा चाहिँ तेरो हात छ तँलाई कारवाही हुन्छ भन्नुहुन्छ होइन, भन्दै हो नि त।
हेर्नुहोस्, अब मेरो श्रीमती पहिला जानुमा चाहिँ ओए तेरो हात छ, हेर तेरो हात छ र अब तँलाई कारबाही हुन्छ, कारबाही
अरे के भरेछ रे ढेरे पहाडिया ढेरे कारवाही।
कारबाही हुन्छ।
हाँ त म कारमा चढेर हिँड्ने, तैँले बाई बाई गर्ने, त्यही छ रे कारवाही।
चुप लाग लुङ्गी।
चुप कछाड।
कछाड होइन, कछाड के कछाड के
हाँ त तिमीहरू पहाडियाहरू यति यति सेक्सी कछाड लाएर हिँड्दैन रे।
ए मजाले हुन्छ। कछाड त हाम्रो फेभरेट हो, भित्रैदेखिको फेभरेट हो।
हाँ त उकालोमा हिँड्दाखेरि कम ग्ल्यामर देखिन्छ रे बबुआ।
तिमीहरूको पनि तराई मधेसतिर हुरी आएर त्यो लुङ्गी फोटो उचाल्यो भने ग्ल्यामस देखिँदैन, कुरा गर्छ। चुप लाग लुङ्गी।
चुप टोपी,
म टोपी तँ झन् त्यो सक्खर चिउरा, सक्खर चिउरा
तँ झन् मकै भटमास,
म के भन्नुहोस् म तँ झन् त्यो के परालको भुस्सा, ए परालको भुस्सा
तँ झन् हरियो घाँस,
म हरियो घाँस, तँ झन् टोकरीको माछा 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 टोकरीको माछा,
तँ झन् डोकाको भैँसको गोबर रे,
तँ झन् त्यो बिग्रेको खट्यारो खिन्त्रिङ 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 साइकल।
तँ झन् साइकल पनि छैन रे, खाली खुट्टा उकाली ओह्राली।
अब यस्तै हो।
यस्तै हो।
यस्तै हुन्छ होइन। अनि यस्तै भइसकेपछि चाहिँ हाम्रो द्वन्द्वमा हुन्छ पहिला होइन, द्वन्द्व हुँदै हुँदै गएपछि चाहिँ अब यसको इन्डिङ चाहिँ के हुन्छ भने हामी दाजुभाइ यसरी द्वन्द्व गर्न हुँदैन होइन, द्वन्द्वमै कमेडी हुन्छ होइन, यसरी द्वन्द्व गर्न हुँदैन, हामी चाहिँ हिमाल पहाड तराई हामी एक हौँ, हामी मिल्नुपर्छ भनेर चाहिँ यसको इन्डिङ गरिन्छ कि।
अस्ति नै एकताका त एकदम विकराल रूप लिइसकेको थियो नि देशमा होइन, मधेस भनेको छुट्टै देश हो भन्ने किसिमको त्यस्तो त्यस्तो कुराहरू पनि आइरहेको थियो।
एकदम।
त्यही बेलामा चाहिँ हामीले अब यो विषय चाहिँ उठान गर्नुपर्छ, यो जरुरी विषय हो भनेर चाहिँ हामी चाहिँ मधेस पहाड भनेको दाजुभाइ हो, हामी मिलेर बस्नुपर्छ, झैझगडा गर्नु हुँदैन भनेर त्यो सन्देशमूलक नै बनाएको थियौँ हामीले।
यो समय सान्दर्भिक तपाईँहरूले चाहिँ विषयलाई उठान गरेर जनताहरूमा चाहिँ जनचेतना फैलाउने काम गरिराख्नु भएको छ।
पछिल्लो समय हामीले मधेस पहाड पनि देखायौँ। त्यसपछि चाहिँ हामीले यो श्रीमान विदेशमा होइन, श्रीमती यहाँ हुँदाखेरि के के हुन्छ त होइन, यो मैले चाहिँ श्रीमती गरेँ अनि साथीले चाहिँ श्रीमान गर्नुभएको थियो। हामी श्रीमान श्रीमती देखायौँ। त्यसपछि स्कुल कलेजमा आउँदाखेरि चाहिँ हामीले मास्टर विद्यार्थी देखाउँछौँ होइन, जुन ठाउँमा जान्छौँ अनि कमिक बनाएर होइन त्यसको परिवेशलाई समेटेर चाहिँ हामीले चाहिँ
अब अहिले चाहिँ तत्कालै अब न्युजमा पनि आइरहेको छ एउटा के भन्दाखेरि यो डक्टरले चाहिँ लापरवाही गरेर एउटा खुट्टाको अपरेसन गर्नुपर्ने अर्को खुट्टाको चाहिँ गर्यो भन्ने के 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 न्युज पनि आइरहेको छ होइन।
अनि हाम्रो गोविन्द केसीले पनि त्यही हुनुहुन्छ।
कुराहरू भयो होइन। त्यो विषयलाई समेटेर आज हामीले
रूप छ, त्यो विषयलाई चाहिँ हामीले आज
चाँडै नै अब हामीले प्रदर्शन बाहेक
टिभीतिर चाहिँ यस्तो हुन्छ, टिभीतिर चाहिँ डक्टर पेसेन्ट भन्दा पनि हामीले प्रहसन चाहिँ हाम्रो भेराइटी हुन्छ। हामीले समय सापेक्ष प्रहसन बनाउँछौँ होइन, अब कुन बेला कुन सुइट हुन्छ भनेर त्यो रिसर्च गरेर बनाउँछौँ। अनि अब टिभीमा चाहिँ डक्टरकै भूमिकामा देख्न सकिँदैन होला, तर अर्कै भूमिकामा देख्न सकिन्छ चाँडै नै, त्यो पनि।
एउटा धारावाहिक सिरियल भनौँ न, त्यसरी एक आइडेन्टिटी।
अनि त्यसको लागि हामी प्रोसेसमै छौँ।
अहिले तपाईँहरू खासखुसमा पनि हुनुहुन्छ, खासखुसमा सहनिर्देशकको रूपमा रहिरहनु भएको छ, तर अहिले चाहिँ तत्कालीन अवस्थामा बन्द भइरहेछ, के कहिले आउने कहिले नआउने, यसको बारेमा के भन्नुहुन्छ, किन यस्तो भयो?
अहिले खास बन्द भएको होइन, केही समयलाई स्थगित भन्छ नि, त्यस्तो भएको हो। खास अब सबै चाहिँ कलाकारहरू एकातिर एकातिर बिजी हुने होइन, त्यो कारणले चाहिँ सबै एक ठाउँमा हुन नसकेका कारणले चाहिँ अहिले सुटिङ हुन नसकेका हो। हामी छिट्टै लिएर आउने कोसिसमा छौँ।
छिटै आउनु चाहिँ आउँछ
आउँछ, खासखुस बन्द भएको होइन, खासखुस रोकिएको हो
रोकिएको हो।
केही समयको लागि अब तपाईँ यो जुन अहिले अवस्थामा हुनुहुन्छ होइन, यो अब आउँदा दिनहरूमा चाहिँ कस्तो खालको भावी योजनाहरू कस्तो बनाउनु, कसरी अगाडि बढ्ने भनेर सोच्नु भएको छ, अथवा केही नयाँ काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
केही समयको लागि मात्रै हो। होइन, हामीले भावी योजना भनेर अब त्यही हो, एउटा मास मिडिया चाहिँदो रहेछ होइन। आफूसँग जतिसुकै खुबी भए पनि, जतिसुकै हामीले जे जे गरे पनि एउटा मास मिडियामा पब्लिकलाई थाहा नभइसकेपछि अलिकति ओझेलमा परिन्छ, त्यो जो पनि त्यही हो होइन। त्यो कारणले गर्दाखेरि अब मास मिडियामा चाहिँ जाने हामी प्लानिङमा छौँ।
सुरुमा हामी स्टेजतिर बढी फोकस भयौँ होइन। हाम्रो जन्म नै खास भन्ने हो भने त स्टेज बेस नै हो कि खास चाहिँ स्टेज प्रोग्रामहरू गऱ्यौँ होइन। अब चाहिँ बिस्तारै अब सिरियलहरूमा पनि गरियो होइन। अब आदरणीय गुरु केदार घिमिरे माग्ने बुढा दाजुले हामीलाई जुन अवसर दिनुभयो होइन, हामीलाई एउटा गाइडलाइन गर्नुभयो, हामीले खासखुस गऱ्यौँ। मेरी भाषा जिरे खुर्सानी धेरै सिरियल गरेर नाम भन्ने हो नि यहाँ सकिँदैन होइन, नछोडेको सिरियल चाहिँ छैन।
त्यही त नेपालमा एउटा अग्र स्थानमा एउटा राम्रो व्यक्तिलाई हास्य कला उहाँले चाहिँ हामीलाई सही गाइडलाइन गर्नुहुन्छ कि।
यति कलाकार होइन स्टेज प्रोग्राममा हुनुहुन्न थियो भने चाहिँ हुनुहुन्थ्यो होला के?
अब कला हाम्रो फेरि विशेष पत्रकारिता पढिरहेको थियौँ, पत्रकारितातिर जान सक्थ्यौँ कि
हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्य यो एकदमै व्यस्त समय दिनुभयो, एकदमै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ अनि आउँदै गरेका नयाँ आउँदै गरेका पिँढी, नयाँ कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
अब नयाँ आउँदै गरेका पिँढीहरूलाई चाहिँ अब आउनु क्षेत्र राम्रो छ होइन, क्षेत्रमा नामदाम सबै छ यो क्षेत्रमा। तर एउटा कुरा के सोच्नुपर्छ भन्दाखेरि चाहिँ आउने बित्तिकै झट्टै सबै कुरा अब जस्तै हामीले त अब देखासिकी हो नि त, जस्तै अब देखासिकी हो नि त नयाँ कलाकारहरू आउनु भन्दा, जस्तै अब कलाकार भएपछि यस्तो काम हुन्छ, सबले मान्छ, धेरै पैसा यस्तो यस्तो हुन्छ, त्यो चाहिँ एउटा के भने हो, त्यो सत्य कुरा हो। तर अर्को पाटो के भन्दा धेरै गाह्रो छ यो क्षेत्र, सुरुमा धेरै बिक्छ, गाह्रो छ, सक्नुहुन्छ हुन्छ।
यो कलाकारितामा पहिला हामीले सिक्न जरुरी हुन्छ, सिकेपछि बिकिन्छ अवश्य होइन, तर बिकेर मात्रै पनि हुँदैन, टिक्नु ठुलो कुरा हुन्छ क्या फेरि।
टिक्नु ठुलो कुरा हो, सफलताको चुचुरोमा पुग्नु ठुलो कुरा होइन, सफलताको चुचुरोमा पुगेर बसिरहनु पनि ठुलो कुरा हो क्या।
हाम्रो चाहिँ खास अब दर्शकहरूले माया गरिदिनु भयो भने होइन, पछिल्लो समय अहिले कमिक प्रहसनहरूलाई भन्दा पनि बढी गइरहेछ होइन। र आदरणीय महजोडी दाजुहरूको भनौँ न त्यो प्रहसनको थियो नि, त्यो बिडो थाम्ने भन्ने तरिकाले हामी अगाडि बढिरहेछौँ होइन। सकेसम्म अब दाईहरूलाई पनि भेटेका छौँ हामीले होइन,
भनिहालेँ, एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँ हिँडिरहनुहुन्छ कार्यक्रममा विभिन्न ठाउँमा होइन, फ्याट्ट कहिलेकाहीँ एउटा अनौठो प्रकारको मान्छेहरू भेटिन्छ क्या, तपाईँहरूसँग आएर एउटा अनौठो कुरा कुनै एउटा रमाइलो किस्सा छ सम्झिन लाग्छ?
रमाइलो गर्ने परिचित जस्तो बन्यौँ होइन। अनि दुईजना बिच झगडा,
गाडीमा अर्कै अर्कै सिटमा बस्थ्यो नि, अपरिचित।
अनि अर्को अर्को सिटामा चाहिँ त्यो झगडा गर्न थाल्यौँ हामी होइन।
अनि त्यहाँ हुन्छ नि प्र्याङ्क टाइपको होइन, यस्तो त्यहाँनिर अनि झगडा गऱ्यौँ गऱ्यौँ, लास्टमा चाहिँ हामी एक हौँ साथी हौँ भन्दाखेरि एकदम उहाँहरूलाई चाहिँ नि त्यस्तो भयो किस्सा त्यो भयो।
प्र्याङ्क टाइपको,
अनि एकपल्ट टिकापुरको घटना पनि थियो।
टिकापुरमा चाहिँ यस्तो भएको के भयो भन्दाखेरि हाम्रो गोफ्ते बा हुनुहुन्छ नि, गोफ्ते काजी मेरी बासेको गोफ्ते बाको यस्तो रमाइलो घटना छ कि हामी चाहिँ त्यहाँ एउटा वर्ल्ड भिजन इन्टरनेसनलले गरेको एउटा प्रोग्राम थियो होइन, सडक नाटक थियो त्यतिखेर।
हजुर हजुर।
त्यतिखेर हामी मेरी बासेको टिम अनि खासकुस र मेरी बासेको टिम मिसिएर गएको थियौँ प्रोग्राम देखाउनलाई। अनि गाडी पनि यति स्पिड थियो कि त्यति स्पिड त कहिले पनि थाहा नै छैन है, त्यस्तो स्पिड गाडीको स्कर्पियोमा गएको। अनि सबजना भित्र गीत बजिरहेछ गाडीमा, सबजना ताली बजाएर पुरै नाचिरहेछ होइन, इन्जोय गरिरहेछौँ होइन, गीत बजाएर गाडीभित्र आनन्दले। अनि त्यसपछि टक्क आवाज आयो क्या माथिबाट, गाडीको माथिबाट, अनि के खस्यो भनेर। अनि त्यसपछि गाडी ट्याक्क रोक्यो होइन, अनि गाडी रोकेर अनि त्यसपछि गोफ्ते बा चाहिँ भित्रै बसिरहनु भएको छ गाडीभित्रै, अनि हामी चाहिँ बाहिर ओर्ल्यौँ होइन, बाहिर निस्क्यौँ। बाहिर निस्केर माथि हुटमा यसो हेरेको झोलै छैन, गोफ्ते बाको झोला छैन के।
झोलै छैन,
मेरी बा यत्रो वर्षदेखि पाइरहेको होइन, त्यो जुन गेटअप छैन। अनि त्यसपछि बा चाहिँ गीतको तालमा मजाले ताली बजाएर गीतमा पुरै डान्स गरिरहनु भएको छ, नाचिरहनु भएको छ होइन। अनि हामी माथिबाट ला झोला खसेछ कहाँ गयो, यताउति छैन। अनि बा तपाईँको त झोलै हरायो त्यहाँ माथिबाट। अनि हामी फेरि जिस्किरहेको थियौँ कि पहिलादेखि नै हामी जिस्का जिस्की गरिरहेको थियौँ होइन, भित्र पनि गाडीमा, ए नजिस्किनु न बाबु, नजिस्किनु नजिस्किनु, झोला त्यहीँ छ बाबु, नजिस्किनु भन्नुहुन्छ है।
नजिस्किनु नजिस्किनु भने
बा जिस्किया होइन कि साँच्चीकै बा, कसम बा, ए तपाईँहरू जिस्किने बानी मलाई थाहा छ, नजिस्किनु भन्नुहुन्छ, गीतमै मस्त होइन। अनि सबैजनाले आएर भनेपछि बल्ल विश्वास गर्नुभयो होइन, साँच्चै हो। र अनि ढोका खोलेर अनि आउनुभयो, हुटमा आफै चढ्नुभयो र हेर्नुभयो, ला हो त रहेछ त, मेरो त त्यत्रो 1000 रुपियाँको नोट पनि राखेको थिएँ त्यसमा, त्यो पनि गयो भन्नुहुन्छ होइन।
त्यहाँबाट चाहिँ के पनि सिक्नुपर्छ भने हामीले त्यो गाडी अलिक स्पिड थियो क्या बढी, त्यो स्पिड भएको धेरै स्पिड भएको कारणले पनि त्यहाँको माथिको त्यो सामान झरेको।
गाडी धेरै स्पिड थियो।
त्यसरी कसैले गाडी चलाउँदै हुनुहुन्छ भने त्यस्तो स्पिड चाहिँ नचलाउनु होला होइन, बाइक गाडी जे भए पनि त्यही हो।
हस्, धन्यवाद, तपाईँले यो एकदमै व्यस्त समय हामीलाई दिनुभयो र चाहन्छु।
हुन्छ।